यतिखेर माननीय हर्क साम्पाङज्यू चाहिँ सुकुम्बासी बस्तीबाट विस्थापितहरूको होल्डिङ सेन्टरमा चाहिँ भिजिट गरेर निस्किरहनु भएको दृश्य चाहिँ हामीले त्यहाँ तपाईँलाई देखाइरहेका छौँ।
बेला हामी सुकुम्बासी बस्तीबाट जति पनि उठाइएका मानिसहरू हुनुहुन्थ्यो, उहाँहरूलाई यो होल्डिङ सेन्टरको रूपमा यसलाई प्रयोग गरिएको थियो र अहिले होल्डिङ सेन्टरको अनुगमन गर्दै हुनुहुन्छ।
ल जाउँ साथी हो।
अध्यक्षज्यू, कस्तो पाउनुभयो अहिले भर्खर अनुगमन गर्नुभयो तपाईँले?
नाम लेख्दैछन्, नाम लेख्दै रहेछन्, खास त्यस्तो केही पनि पाइनँ।
हजुर, के भन्नुहुन्छ यसलाई लिएर तपाईँको के छ धारणा चाहिँ के छ?
नाम टिप्नु त राम्रो, नाम टिप्नु राम्रै हो, तर नाम टिपेर काम गर्नुपर्छ।
हजुर, यहाँ अध्यक्षज्यूको
खिचिहाल्नुहोस्।
फोटो खिच्ने कार्यक्रम जारी छ यतिखेर
भनौँ न फ्यानहरू पनि हुनुहुन्छ, उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ। हर्क साम्पाङज्यूको फ्यानहरू दशरथ रङ्गशालामा भेटिएको छ है।
होइन, ठिक छ।
दशरथ रङ्गशालामा होल्डिङ सेन्टरबाट माननीय हर्क साम्पाङ।
हस्, thank you. ल आउँदै बस्नु।
अध्यक्षज्यू, उहाँहरूको कुरा पनि तपाईँले सुन्नुभयो होला, के भन्नुभयो उहाँहरू?
केही माग राख्नुभयो अध्यक्षज्यू उहाँहरूले तपाईँसँग?
के भन्नुभयो उहाँहरू?
माग त मागै माग छ नि, उहाँहरूको यति लामो माग छ, बास छैन गाँस छैन,
हजुर, हजुर, अँ
बास छैन गाँस छैन भन्ने
के भन्नुभयो?
हजुर, ए
कुरा छ, नाम चाहिँ लेख्नु भएको छ।
के छ सरकारलाई के भन्नुहुन्छ, के राख्नुहुन्छ माग?
हजुर,
यहाँको चाहिँ माग के? उहाँहरूको पीडा बुझेपछि सरकारलाई चाहिँ के भन्नुहुन्छ त यहाँले? हजुरले
गाडी लिएर आउनु न,
के भन्नुहुन्छ सरकारलाई चाहिँ के भन्नुहुन्छ त यहाँ उहाँहरूको पीडा बुझेपछि के भन्नु?
व्यवस्थापन गर्नु होइन,
हजुर हजुर।
ओके।
हो त, त्यो गर्नु हुँदैन। हेटौडामा मात्रै नभएर देशैभरि अहिले त्यसो भइरहेछ, बुटोलमा पनि भइरहेछ।
यतिखेर विद्या श्रेष्ठज्यू पनि आइपुग्नु भएको छ र हामीसँग अधिवक्ता लिजा राई हुनुहुन्छ। उहाँ यतिखेर थापाथली स्थित बालेन सरकारले भत्काएको सुकुम्बासी बस्ती अगाडि भेटिनु भएको छ। अधिवक्ताज्यू नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
यो जे घटनाक्रमहरू यतिखेर देखिराखिएको छ, यो घटनाक्रमहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
म चाहिँ के भन्छु भने सर्वप्रथम चाहिँ जनता, जनतापछि सरकार हुन्छ होइन, बल्ल राज्य स्थापना हुने हो नि त होइन। यसैले राज्यले र सरकारले जहिले पनि जनताको पीडालाई चाहिँ नि बुझिदिनुपर्छ होइन, न कि जनतालाई चाहिँ नि पीडा दिने, मलम घाउ चोट दिने होइन। जनताको पीडामा चाहिँ मलम लगाउने कार्य सरकारले गर्नुपर्ने थियो होइन। तर आज चाहिँ हेर्ने भने सबै जनताहरू रातभरि बस्ने बास पनि छैन, घाँस पनि छैन होइन। विस्थापित गर्नुभन्दा अगाडि होइन व्यवस्थापन गरिनुपर्छ भन्ने
प्रधानमन्त्री त तपाईँको साथी हो होइन? तपाईँहरू सँगसँगै पहिला एउटा एक किसिम साङ्गीतिक एउटा जर्नीमा सँगै हुनुहुन्थ्यो, अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
ऱ्यापर हुनुहुन्थ्यो, सिङ्गर हुनुहुन्थ्यो,
यो अलिकति अमानवीय भयो भनेर तपाईँले भन्न पर्दैन? लाइभ गर्नुभयो?
एकदमै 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 उहाँ चाहिँ पहिले साङ्गीतिक क्षेत्रको व्यक्ति हुनुहुन्छ होइन। एउटा राजनैतिक परिवेशबाट चाहिँ आएको व्यक्तित्व नभएको कारणले गर्दा साँच्चै नै अब जनताको पीडा के हो होइन भन्ने कुरा चाहिँ नि उहाँले बुझ्नु भएको छ जस्तो लाग्दैन। सर्वप्रथम चाहिँ होइन जनतालाई चाहिँ नि व्यवस्थापन गरिनु पर्थ्यो, त्यसपछि उहाँले विस्थापित गरिनु पर्थ्यो। तर यति पनि उहाँलाई ज्ञान रहेन रहेछ हाम्रो आदरणीय प्रधानमन्त्रीज्यूलाई।
यो तपाईँको साथी हो, तपाईँले त गएर उहाँलाई ल मित्र यो त तिमीले गरेको त भएन, कतै कतै मान्छेलाई दुख्यो भनेर भन्न पर्दैन, जनतालाई दुख्यो भन्न पर्दैन? त्यो तपाईँहरूको दायित्व पनि होला नि त।
त्यो वातावरण चाहिँ हामी पक्कै पनि बनाउनु पर्छ होइन। हिजोको दिनमा चाहिँ उहाँ साङ्गीतिक क्षेत्रमा उभिएको एउटा व्यक्ति भएको कारणले गर्दा, म पनि एउटा सङ्गीतलाई माया गर्ने व्यक्ति भएको कारणले गर्दा भेटेर सायद उहाँलाई यो कुरा राख्न त मन छ पक्कै पनि होइन। तर बालेन सरकार कस्तो हुनुहुन्छ भने आम नेपाली जनताहरूसँग चाहिँ नभेट्ने होइन, कुनै समयमा चाहिँ खोपीको राजा जस्तो भनेर भनिन्थ्यो नि होइन, त्यस्तै किसिमको हुनुहुन्छ कि आम नेपाली नागरिकसँग भेटघाट नगरी कसरी जनताको चाहिँ घाउमा मलमपट्टि लगाउनुहुन्छ होला।
आज यतिखेर तपाईँहरूको सम्पूर्ण दलबल चाहिँ यहाँनिर देखिन्छ, दल सम्पूर्ण तपाईँका दलका नेताहरू, नेतृत्वहरू, तपाईँको अध्यक्ष नै पनि आउँदै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। के छ, के कति काम के गर्नुहुनेछ, के योजना के छ तपाईँहरूको, केही छ?
हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू भनेको चाहिँ जनताको नेता हो होइन। जब देशमा जनता धनी हुनुपर्छ तब नेता धनी हुनु पाउँछ भनेर भन्नुभएको छ नि। त्यसैले आदरणीय अध्यक्षज्यू चाहिँ हाम्रा यी आम नेपाली हाम्रो सुकुम्बासी होइन दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्न, उहाँको दुखेको घाउमा मलमपट्टि लगाउन आउँदै हुनुहुन्छ होइन। त्यसैले चाहिँ हर्क साम्पाङज्यू जस्तो होइन गरिब निमुखा जनताहरूको नेता सायद यो संसार यो देशमा कोही पनि छैन।
बालेन फेरि पनि नमस्कार नमस्कार।
हजुर नमस्कार।
अहिले तपाईँको अध्यक्षसँग तपाईँको भेट भयो होइन, कस्तो रह्यो आजको यो भित्रको होल्डिङ सेन्टरको अवस्था कस्तो रहेछ?
हजुर, यति जनतामाथि होइन, जनतामा एउटा ठुलो आश बलाएको छ होइन।
हजुर हजुर हजुर
साँच्ची नै गरिब, निमुखा, अल्पसङ्ख्यक, एलजिबिटिआई साना साना नानीहरूको चाहिँ नेता चाहिँ हर्क साम्पाङजी हो भनेर एउटा राम्रो माहौल सिर्जना भएको छ र सबैमा ठुलो आशाको किरण जागेको छ।
हजुर हजुर हजुर। अब तपाईँहरू विभिन्न खालका मागहरू राख्ने मान्छेहरू त प्रशस्त आए, अब माग चाहिँ कसरी सम्बोधन हुनेछ?
हजुर, माग सम्बोधन अब चाहिँ तपाईँको संसदमा पनि बोल्नुहुन्छ र उहाँले आफै श्रमदाताहरू हुनुहुन्छ नि होइन।
हजुर हजुर।
हामीले एक्सनको रूपमा पनि श्रमदाताहरू मिलेर चाहिँ ग्रासरुट लेभलमा चाहिँ उहाँलाई सहयोग गर्ने कामहरू सुरु गएका छौँ।
हिजो माइतीघर मण्डलामा तपाईँसँगै आन्दोलनरत रहेका ती
हजुर, वीरगञ्ज सबै
वीरगञ्जका बासिन्दाहरूको के छ कुरा हर्क साम्पाङलाई लिएर?
उहाँहरूको पनि एकदम पोजिटिभ छ।
हजुर
कसैले गर्न सक्छ भने त्यो भनेको हर्क साम्पाङजी मात्र हुन्छ भनेर चाहिँ। र आज तपाईँ हेटौडा सडक पीडित पनि छन् होइन, हेटौडाका पनि हुन्छन्, हेटौडाका पनि छन्, सबै पीडित, हजुर सबै पीडितहरू पनि हामी जम्मा भएका छौँ।
हजुर। ए हजुर, हेटौँडाबाट पाल्नुभएको हजुर। हजुर
र
नमस्ते, म दिपेन्द्र चन्द ठकुरी हेटौँडाबाट।
हजुर। ए हजुर
अनि हामी चाहिँ एउटा के छ भने सबै पीडितहरूको आवाज चाहिँ बोलिदिने भनेर चाहिँ उहाँले एउटा कमिटमेन्ट दिनुभएको छ, जसमा चाहिँ हामी एकदम विश्वास गरेका छौँ।
हजुर हजुर।
र वीरगञ्जलाई पनि एउटा नयाँ राम्रो खुसीको खबर हो र सबै 3 करोड जो जो जनताहरू चाहिँ पीडित छ, जसको जसको मानव अधिकार हनन भएको छ उहाँहरूको लागि चाहिँ यो चाहिँ राम्रो चाहिँ खबर छ। यति नै भन्न चाहेँ। धन्यवाद।
हस्, तपाईँहरू हेटौँडाबाट है, हेटौँडामा के छ भन्नुहोस् त, के छ तपाईँहरूको माग हर्क साम्पाङलाई लिएर वा सरकारसँग के छ तपाईँहरूको?
हाम्रो कुरा पुग्दियोस् होइन, न्याय पाउनु पर्यो।
हजुर
जुन चाहिँ यो भ्रममा सरकार अगाडि बढिरहेछ त्यसलाई चाहिँ बुझ्नु पर्यो कि कहाँ चाहिँ एक्चुअल पीडितहरू छ होइन, त्यसको काम हुनु पर्यो।
हजुर। शान्तिनगर।
नमस्ते नमस्ते।
हस् हजुर
हाम्रो सर्टकटमा हुन्छ हेटौँडा 90 सालको सहर, तत्कालीन समयदेखि अहिलेसम्म हामीले कर तिर्दै आइरहेका छौँ।
हजुर।
सबै घरको नक्सा पास छ, 600 घरको सबैको लाल पूर्जा छ। अस्ति 81 आएर डोजर हान्यो होइन। अब हर्क साम्पाङले चाहिँ हामीले सबै पहिलेदेखि गर्नुभएको थियो, पछि पनि गर्नुहुन्छ होइन। हेटौँडामा चाहिँ विकल्प सडक हुँदाहुँदै बजारबाट हान्यो, बुझ्नु भएन? विकल्प सडक हुँदाहुँदै कि क्षतिपूर्ति मुआब्जा दिएर बजारबाट लानु पर्यो, नभए विकल्पबाट लानु पर्यो।
हजुर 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 हजुर।
हाम्रो माग त्यति हो। धन्यवाद।
यता दाइ तपाईँ हेटौँडाको?
Thank you. एउटै हो, हामी एउटै कुरो हो, कुरो एउटै नै छ।
हजुर। त्यो भत्काइएको जुन दिन त्यहाँनिर सरकारले डोजर चलाइरहेको थियो त्यो दिन म रिपोर्टिङ गर्नलाई त्यो ठाउँमा पुगेको थिएँ क्या, तपाईँहरूको बजारमा, हेटौँडा बजारमा राति 3 बजेतिरबाट डोजर चलाउन थाल्यो होला जस्तो मलाई लाग्छ।
ए बत्ती निभाएर 3 बजी बिहान चढाएको डोजर, मान्छे
हजुर
त्यो दिनको यस्तो
हजुर
सुतेको बेला
छ हजुरको, 19 गते स्टे अर्डर आयो।
हजुर हजुर
स्टे अर्डर बुझाउन जाँदाखेरि उनीहरूले जम्मै थाहा पाइसकेपछि लिएन। उनीहरूको इन्टेन्सनै बजार जसरी हुन्छ भत्काउँछु भन्ने थियो।
हजुर।
स्टे अर्डरको मतलब नगरिकन अदालतको अवहेलना गरेर 20 गते बिहान 3 बजीदेखि डोजर चलाएर चाहिँ हाम्रो घरहरू छेदविच्छेद बनायो।
हजुर। अब के छ त तपाईँहरूको माग के छ? सरकारले के गरिदियोस् भन्ने हो? सरकारले त अहिले सरकार त भत्काउनै उद्रित छ।
होइन, हामी पूर्जा भएको उसलाई नागरिकलाई सुकुम्बासी किन बनाउन खोज्दैछ यो सरकार?
हजुर हजुर।
यो आफ्नो खुट्टामा आफैले भन्छु हाल्न खोजिरहेको छ।
अब अफवाह के फैलाइदियो भने मुआब्जा दिएको छ भने वीरगन्जको हकमा नि हाम्रो हकमा नि हामी कसैले छैन, कसैले पाएको छैन।
तपाईँहरूले मुआब्जा पाएको छैन र भने?
सरकारले देखाउनु पऱ्यो नि त, सरकारले देखाउनु पऱ्यो।
देखाइ सिद्धिएको नि, प्रमाण देखाइ त सकिएको नि।
हजुर
सरकारले मुआब्जा पाए हामी छोडिदिन्छौँ 62 मिटरमा मुआब्जा पाएको छैन।
मेरो 2013 सालमा बनाएको घर हो होइन,
13 सालको
हजुर हजुर
मेरो 2013 सालमा घर, 50 वर्ष यो सरले 50 वर्ष हुन्छ कर तिरेको सम्पत्ति कर
मेरो 50 वर्ष पुरानो
हजुर।
होइन। अहिले नगरपालिकामा अहिले पनि सम्पत्ति कर लिन्छ, घर छैन। हेर्नुहोस् त्यहाँ कतिजनाको त घरै छैन, अहिले पनि सम्पत्ति कर उठाइरहेको छ त्यहाँ, घर
सडक ऐनभन्दा पहिलाको घर हो, सडक ऐनभन्दा पहिला।
अहिले पनि?
शुद्ध अहिलेसम्म पनि उठाइरहेको छ, त्यो कागज पनि दिइसक्यो
हिजो भर्खर तिरे हामीले सम्पत्ति कर,
हजुर हजुर
अहिलेसम्म पनि।
घरबाल कर तिरिरहेको छ, सम्पत्ति कर तिरिरहेको छ, कसरी सरकारको
तपाईँको त्यहाँ विकल्प भइसक्यो, 37 करोड त विकल्पमा खर्च पनि भइसकेको छ बाइपास बाटोमा।
र अर्को कुरा 25वटा सरकारी कार्यालय मेन रोडमा छ, के उनीहरूले पनि अतिक्रमण गरे हो त?
हजुर।
नेपाली सेना, नेपाल प्रहरी, हस्पिटल, भेटनरी, फरेस्ट्री, हुलाक, यिनीहरू सबै मेन रोडमा छ होइन। उनीहरूले अतिक्रमण गरे हो त आफूले आफूलाई होइन नि, त्यसरी बुझेर गर्नु पऱ्यो।
हस्, धन्यवाद तपाईँहरूलाई।
250 जना 300 घरमा 250 भनेपछि त अरू चाहिँ यहीँ हुनुहुन्छ,
अरू त्यहाँ सम्पर्कमा हुनुभएको छ, नाम रजिस्ट्रेसन गर्नुभएको छ, सामान जोगाउनुमा बस्नुभएको छ।
कता कता सरको सामान निकाल्दै रहेछन् कतिले होइन, कतिले सामान निकाल्दै गरेको रहेछ।
म नारायण डोजर चल्नुभन्दा अगाडि मलाई बालेन सरकारले पहिलो गिरफ्तार गरेर जेलमा हाल्यो।
अहिले सबै भिजी जान्छ। अब यो
यसो गर्नु न, तपाईँ यता साइडमा आउनु न।
98 41 25 48। ल मैले दिएँ है।
रुपीजी तपाईँ यता साइडमा आउनु, तपाईँ साइड हुनु।
48 12
नाम ठिक छ, फोन नम्बर ठिक छ कि
25 48 12। केही बोलौँ है अलिकति। मैले हारेर गर्दैन।
होइन? ठिक छ, मैले बुझिहालेँ।
हाम्रो यहाँ मेन समस्या भनेको
मेन मुद्दा बुझ्नु ठुलो कुरो हो। ल यो हजुरलाई दिइदिएँ मैले।
हाम्रो के हो भने 350।
त्यतिखेर सुकुम्बासीमा बसोबास गरिरहेका पीडित नागरिकहरूसँग चाहिँ।
माननीय हर्क साम्पाङज्यूको एउटा भलाकुसारी भइरहेको छ।
हरेस नखानु कसैले पनि।
होइन, के भन्दाखेरि यो किन यो झोलेहरूले चाहिँ बिगाऱ्यो क्या हामीलाई चाहिँ।
उहाँले यहाँ कतिवटा घर भत्किएको जम्मा?
जम्मा 350।
त्यति मात्रै भनिदिनु न, 350 घर यहाँ भत्किएको। अनि सेल्टरमा कतिजना जानुभएको छ, कति यहाँ हुनुहुन्छ?
सेल्टरमा
होइन, विकल्प नभएपछि हुन पनि तयार हुन्छ मान्छे। हामी के देश लुटेर बसे होइन हजुर, सबैजनालाई सबै गरी खाउँ, सबै निमको हुनु, 5 तला 6 तला हानोस् न, हामीलाई चाहिँ बालै भएन। हामी बसेको
त्यसको लागि हामी पनि के हो भन्ने चाहिँ गभर्मेन्टमा होइन लागेको।
के तपाईँको घर कति कहाँनिर थियो यहाँनिर भत्किएको चाहिँ?
मेरो घर चाहिँ यहाँनिर थियो, भत्काइदियो।
यो भत्काइदियो। हजुर, एक किसिमले यहाँनिर आफ्ना कुराहरू चाहिँ राखिरहनु भएको दृश्य चाहिँ हामीले यतिखेर तपाईँलाई देखाइरहेका छौँ।
तपाईँको नम्बर दिनुभयो नि। अब हामी यताबाट जान्छौँ,
यो भिड हजुर हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, भेट्नुहोस् तपाईँहरूले, भेट्नुहोस् तपाईँहरूले। ल, उहाँले भेट्न चाहिरहेको, छुन चाहिरहेको, हेर्न चाहिरहेको दृश्य हामीले यतिखेर तपाईँलाई देखाइरहेका छौँ। आदरणीय आदर्शक
केही पनि भन्दिनँ म, हरेस नखानुहोस् ल, हरेस नखानुहोस्, हामी उठाउँछौँ आवाज, हामी दिन्छौँ साथ है। हरेस नखानुहोस्, कोही पनि हरेस खाएर यता त्यता त्यो हुन्छ नि, अघि भर्खर यहाँ सुन्ने हुन्छ दुःख लाग्छ, म पनि दुःखी छु तपाईँहरूको दुःखमा, तर पनि हामी हरेस खाँदैनौँ ल। हुन्छ, धन्यवाद, म फेरि आउँछु। धन्यवाद। हाम्रो खोइ आउँदैन, आउँदैन यहाँ त आउँदैन होला हौ।
सम्पूर्ण हाम्रा श्रमदाता टोली यतिखेर आइपुगेको अवस्था छ यहाँनिर। यहाँनिर माननीय हर्कराज साम्पाङज्यू यतिखेर सुकुम्बासी पीडितहरूसँग भलाकुसारी गर्नलाई आइपुग्नु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर हर्क साम्पाङका पार्टीका नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। र यो दृश्य ल ल ए ल हाम्रा ल यो दृश्य ओहो हो, निकै माथिसम्म रहेछ।
हजुर, म यहीँ होइन, उहाँ लिनु न, जति सक्छ लिनु।
18 वर्षदेखि तपाईँहरू यहाँनिर बसिरहनु भएको छ। नानीहरू कतिजना हो तपाईँहरूको?
नानीहरू यहीँ स्कुलमा पढ्छन्, 3टा छन् नानीहरू।
3टा नानीहरू है। भनेपछि सरकारले तपाईँहरूको यो घर लथालिङ्ग पारिदियो।
हजुर, पारिदियो।
यतिखेर अब हर्क साम्पाङजी यहाँ तपाईँहरूको दुःख बुझ्नलाई, तपाईँको आँसु पुछ्नलाई भनेर आइपुग्नु भएको छ। के भन्न चाहनुहुन्छ उहाँलाई, के गरिदियोस् भन्ने लाग्छ?
अब हाम्रो त बच्चाहरू यहीँ पढाउनु पाए हुन्थ्यो, अब कहाँ नानी हो स्कुल कहाँ बस्ने?
तपाईँहरूको नाम सूचीकृत गर्नुभयो, टिपाउनु भयो त्यहाँनिर सुकुम्बासी?
यहीँ टिपाएको, यहीँ नै अस्तिको दिनै त्यो भड्काउँदाखेरि टिपाएको, अनि त्यो कहाँ छ भने त्यो नाम टिपाउनु त्यहाँ चाहिँ गएको छैन।
ए ए अँ ए है, हुन्छ।
हजुर
सरकारले तपाईँहरूको चाँडोभन्दा चाँडो व्यवस्था गरोस् है त।
हजुर।
हस् हस्।
सबैजना भागे, हामी जस्तो दुःख पाएको चाहिँ यहाँ मरी मरी रुँदै रुँदै बसेर लडाइँ गर्ने चाहिँ हामी मात्रै पऱ्यौँ यहाँ।
तपाईँहरूलाई चाहिँ छुट्याएर उनीहरूलाई कारवाही गर्नु पर्थ्यो।
होइन, उहाँले गरेको काम नराम्रो म भन्दिनँ होइन, तर उसले के गर्नु पर्थ्यो भने वास्तविक सुकुम्बासी को हो, यसको जग्गा छ कि छैन भनेर पहिचान गरेर मात्रै उठाउनु पर्थ्यो क्या। अहिले यो बर्खा मासको बेलामा यत्रो बिजोग भएको बेलामा उसले चाहिँ यति धेरै बिजोग बनाएर उठायो कि उसलाई सरकार भन्दैनौँ क्या हामी, उसलाई चाहिँ पापी भन्छु म। किन भनेदेखि नि यो दुनियाँ बुबा आमा हामी जस्तो गरिब मान्छे रुएको छौँ कि, तर त्यो चाहिँ उसले छुटाउनु पर्थ्यो, उसैलाई भोट हालेको हामीले, जसले पनि घन्टीलाई भोट हालेको, घन्टीलाई नै मेरो शाखा सन्तान दर दाजुभाइ सबै घन्टीलाई हालेको, तर उसले चाहिँ वास्तविक सुकुम्बासी को हो भनेर घर नभत्काइकन होइन उठाएको थियो भने चाहिँ उसलाई हामी सरकार भन्थ्यौँ।
बालेनलाई हाल्नु, घन्टीलाई भोट हाल्नु तपाईँहरूले।
उसले चाहिँ अब के गर्यो भनेदेखि गरिबलाई चाहिँ पहिला भत्काएपछि मेरो मान पद बढ्छ भनेर उसले भत्कायो होइन, तर यो गरिब जनताको आँसु चाहिँ उसलाई लागोस्, उसका 10वटा छोराछोरी हुन्, 100वटा बाबुआमा हुन्, हामी जस्तै मेरो जस्तै बाबुआमा उसको पनि रोओस् होइन। मैले चाहिँ यो मेरो व्यक्तिगत तर्फ मात्रै मैले बोलेको होइन, सबै देशव्यापी सुकुम्बासी गरिबको लागि बोलेको होइन। तपाईँहरूले पनि कति छौँ कति छौँ, मेरो बा मेरो आफ्नो परिवार चाहिँ मेरो बुढो दुवै मृगौला फेल भएर बितेको होइन, अनि म एउटा वास्तविक एकल महिला होइन।
परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू? तपाईँको आफ्नो परिवार?
अनि त्यहाँबाट फेरि यो सुकुम्बासीमा भएको नभएको होटेलमा काम गरेर कहाँ काम गरेर भारी बोकेको पैसा लिएर यो सानो एउटा छाप्रो बनाएको, तै पनि भत्काइदियो। म त कहीँ पनि गएको छैन, कोठा भाडा खोजेर बसेकोमा 16 वर्ष भयो।
कति वर्ष भयो तपाईँ यहाँ बस्नु थाल्नुभएको? 16 वर्ष। तपाईँले कसैसँग किनेर बस्नु भएको थियो कि?
25,000मा मैले त्यतिखेरको जमाना 25,000मा किनेको, अनि मैले कमाएको जति अलिअलि जम्मा पार्दै पार्दै त्यो टुरा बच्चाले कमाएको मैले यहीँ सकेँ। बालेन शाहलाई के भन्छु भने म जस्तै उसले पनि बिजोग हुनु परोस् होइन, तर वास्तविक सुकुम्बासी को हो भनेर बुझेर पहिचान गरेर चाहिँ उठाएको भएदेखि म मान्थेँ। तर उसले चाहिँ के गर्यो भने अब उसको घमण्ड, उसलाई नेता बनाइयो, उसलाई नेता बनाएपछि मेरो चाहिँ यो सुकुम्बासी भत्काएपछि चाहिँ म जतिको महान ऊ कोही छैन भन्ने उसले सोच्यो क्या। तर यो म मात्रै होइन, कतिजना गरिब आमाहरूको नि यहाँदेखि कति एउटा भाइको त झुन्डेरै मऱ्यो होइन, एउटा बाउ त हार्ट एट्याक भयो, एउटा यहाँको बुबा होइन, यहाँको बुबा त यहाँ बिजोग भएर अहिले त्यही घर भत्काएको उसले टेन्सनले गर्दा हस्पिटलमा भर्ना भएर बसिरहनु भएको छ, हस्पिटलमै हुनुहुन्छ।
यहीँनिर हो। अहिले पनि हस्पिटलमा हुनुहुन्छ?
त्यो चाहिँ उहाँले चाहिँ त्यति गर्नुभयो, उसलाई धेरै धेरै धन्यवाद।
हस्,
100वटा छोराछोरी उसको होस् होइन।
भोट हाल्नुभयो कि भएन?
हाल।
ल यहाँनिर ल। अधिवक्ता अर्जुन बासुजी यतिखेर हाम्रो बिचमा हुनुहुन्छ।
हजुर
तपाईँ जसरी यो ठाउँमा यतिखेर यो जुन भग्नावशेष भएको जग्गामा यतिखेर आइपुग्नु भएको छ, तपाईँको अध्यक्ष सँगसँगै कस्तो दृश्य देखिरहनु भएको छ, तपाईँले कस्तो महसुस भइरहेछ, के बालेन सरकारले के गर्यो, के गर्नु पर्थ्यो, के भइरहेछ अधिवक्ताज्यू?
हजुर। अनि यो त एकदम ठुलो ज्यादती हो। यो यहाँको तपाईँको स्थानीय जुन यहाँ टेन्टै तानेर कति बसिरहेछन् होइन, उहाँहरूको यो कानुनी कुरा सुन्दाखेरि होइन, यो नेपाल सरकारको ज्यादती हो।
हजुर। हजुर, कानुनी रूपमा तपाईँ त कानुनका विद्यार्थी पनि होइन, सरकारलाई विभिन्न समयमा विभिन्न ठाउँमा विभिन्न तरिकाले सहयोग गर्ने मान्छे पनि तपाईँ, तर अहिले यो सरकार जो नयाँ सरकार आइसकेपछिको यो सरकारको यो कदमहरूलाई तपाईँ एकजना कानुन व्यवसायीको दृष्टिकोणबाट चाहिँ कसरी महसुस गरिरहनु भएको छ, के हेरिरहनु भएको छ, के भइरहेछ भन्नुहोस् त?
होइन। यस्तो मैले अब यो कानुनको कुरा आफ्नो ठाउँमा रह्यो होइन, तर के छ भन्दाखेरि हाम्रो नेपाली समाजको एउटा कल्चर छ नि, कस्तो कल्चर छ भन्दाखेरि तपाईँ हाम्रो जसको जसको घरमा पनि एउटा काम गर्ने कोही मान्छे ल्याएर राख्यो भने त्यो बच्चा ठुलो हुँदै जान्छ, त्यसलाई शिक्षा दीक्षा सबै ती हामी एउटा भावना बोक्ने एउटा नागरिक हो क्या, त्यसलाई चाहिँ शिक्षा दीक्षा लगाएर उसको बिहा पनि त्यो घरबाट गरिदिन्छ होइन। अन्तत उसलाई एउटा सानो टुक्रा आफ्नै जग्गा दिएर घरै बनाइन्छ क्या। त्यो संस्कारको हामी नेपाली हो क्या। त्यसरी चाहिँ त यो ठाउँमा जसरी बस्यो नि, यो ठाउँमा त उनीहरूको एउटा रोजीरोटीले 77 जिल्लाबाट रोजीरोटी यहाँ आएर बसोबास गऱ्यो नि, त्यो सुरुमै बस्ने बित्तिकै हटाइदिए त समस्या समाधान भयो त्यतिखेरै हुन्थ्यो नि। तर त्यहाँ बस्न दिए, आज एकजना बस्यो भोलि अर्को आएर बस्यो, यो जमिनप्रति उहाँहरूको माया भयो, ती बच्चा जन्मे, ती बिहा गरे होइन, यो ठाउँ त उसको भयो नि बाबा, यो जमिन त सबै राज्यको हो नि। सुरुमा कसको हुन्थ्यो र? सुरुमा त यो सबै पृथ्वी हुने भगवान्को हो, त्यो भगवान्सँग कसले किन्छ? पहिला त राज्यको हो नि त। राज्यको भइसक्यो जमिन यो मेरो यो तेरो भनेकै छैन क्या। राज्यमा यहाँ आएर यहाँ बसोबास गरेर यहाँको एउटा सुकुम्बासी अथवा अविश्व बसोबासका नागरिकहरूले राज्यले कति त्याग गरे, 25-30 वर्ष राज्यलाई त्याग गरेन भने त्यो राज्यको नागरिक होइन।
हो।
त्यसलाई चाहिँ यसरी चाहिँ डोजरै लगाएर भत्काउनु हुन्छ? ल ठिक छ, यो सूचीकृत गर्नु पर्यो, यहाँ घर जग्गा लालपुर्जा काठमाडौँमा भएको छ भने त्यही अनुसारले त्यसलाई व्यवस्थापन गर्नु पर्यो, तिमी अलि चाँडै हटेर जाऊ भने भन्नु पर्यो, नभएको मान्छेलाई चाहिँ काहीँ न काहीँ व्यवस्थापन गर्नु पर्यो, एउटा सिस्टम हुन्छ नि बाबा। यो त तपाईँको सिधै डोजर ल्याएर डाङ डाङ खन भत्का भत्का छ, अब तपाईँको यहाँ साँच्चीकै जम्मा केही नभए खाने नभए मान्छे पनि छ नि होइन।
हो हो।
यो तरिका चाहिँ भएन भन्ने कुरा हो। अब हाम्रो संसदीय पार्टीबाट चाहिँ के भनेको छ भन्दाखेरि यो गलत भएको छ, अब जे भयो भयो, ल ठिक छ, भोलि सुन्दर सहर बन्ला अरे, त्यो राम्रै कुरा हो। तर के छ भने अब जति पनि तपाईँको विस्थापित भएको यो सुकुम्बासीहरूलाई चाहिँ अथवा अवश्य बसोबास जो रोजीरोटीको लागि यहाँ आएर बस्नु भएको छ नि, उहाँहरूको गाँस बाँस कपासको तुरुन्त ग्यारेन्टी गरोस्, तुरुन्त ग्यारेन्टी गरोस्। यदि गरिएन भने तपाईँको यी सबैले चाहिँ हाम्रो पार्टी, हाम्रो संसदीय पार्टीले उहाँहरूले सपोर्ट गर्नेछ। हामी सबैको आवाजले चाहिँ राज्यलाई बाध्य बनाउँछ भन्ने नै हो क्या। आज हामी यो एउटा भिजिटको लागि मात्र आइरहेछौँ। उहाँहरूको यहाँको सुकुम्बासी अवश्य बसोबासमा बस्नुभएको बुवाहरूको भनाइ के हो भन्ने कुरा हाम्रो अध्यक्ष स्वयंले यहाँ आएर बुझ्नु भएको छ होइन, यहाँ आएर उहाँले उहाँहरूको भनाइहरू सुन्नु भएको छ। तर तपाईँहरू खुसी हुनुहुन्छ नि, अध्यक्ष आउनु भएको छ नि, हो दाइलाई हो कि मेरो अध्यक्ष त भर्खरै अब हामी अन्त जाँदैछौँ होइन। हामीले त तपाईँको एउटा तपाईँहरूको के छ तिर मार्ग होइन, अब हामी कसरी जाने होइन भन्ने विषयमा छलफल आएको हामी चाहिँ।
अहिले जस्तो यो खोला किनारको 20 मिटरको मापदण्ड अनुसार भत्काइएको भन्ने छ, केही मानिसहरू जस्तो अहिले 20 मिटरको मापदण्ड नपरेको तर थप सरकारले मापदण्ड कायम गर्दा जस्तो 30 मिटरको मापदण्ड कायम गर्यो भने हाम्रो पनि घर जग्गा जान्छ भनेर चिन्ता प्रकट गरिराख्नु भएको छ। कतिपयले अहिले नभत्किएको ठाउँमा पनि अब 30 मिटर बनाउने रे, त्यसपछि फेरि हाम्रो पनि घर भत्किने भयो भनेर चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो। तपाईँको पार्टी अध्यक्ष गुनासो गर्दै हुनुहुन्थ्यो।
हजुर,
अब तपाईँ कानुनी हिसाबले हेर्दाखेरि चाहिँ यो फरक फरक मापदण्ड सरकारै पछि अथवा भनौँ न समयकाल परिस्थिति पछि नै फरक फरक यो खोला किनारको मापदण्ड स्थापित गर्ने हो भने जनजीवन अझै प्रभावित हुने जस्तो देखिन्छ। यसमा चाहिँ कानुनी लडाइँ कस्तो हुन्छ तपाईँको?
यो अस्ति अब 40 मिटर थियो, अब 40 मिटरलाई हामीले 20 मिटरसम्म काम गरायौँ होइन।
हो हो, भन्नाले साबिककै 20 मिटर, पहिला 20 थियो, बिचमा 40 भयो, फेरि अहिले
अब हजुर 20। अब तपाईँको मैले भन्छु यो 20 मिटर भन्ने कुरा सुरुमा त थिएन नि त होइन।
हो हो हो
अब यो बिस्तारै यो कायम गर्दै गर्दै थप्दै जाने कुरामा त जस्तै अब अहिले 20 मिटर छ होइन, 20 मिटरभन्दा पछाडिका तपाईँको व्यक्तिहरूले त तपाईँको अहिले त एउटा नियम बमोजिम नै बनाएको हुन्छ नि त होइन।
हो हो हो
भोलि फेरि तपाईँको अर्को 20 मिटर थप्दै जाने, अर्को 10 मिटर थप्दै जाने भने त्यसमा त तपाईँको एउटा त सुकुम्बासी बनाउने एउटा मेन आधार त्यो पनि हो, एउटा कारण त्यो पनि हो होइन।
हो, धेरै जनजीवन प्रभावित हुने भयो। हो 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 हो
अब त्यो के छ भन्दाखेरि यदि तपाईँको सुकुम जुन यदि मापदण्ड बढाउनु छ भने होइन, त्यो राज्यले चाहिँ सबै चिज जिम्मा लिनु पऱ्यो क्या।
हो हो हो,
त्यसको घर जग्गा होइन, अहिलेको प्रचलित मूल्य अनुसार राज्यले लिनु पर्यो, मुआवजा दिनु पर्यो, घरको मूल्य पनि प्रचलित मूल्य अनुसार लिनु पर्यो, त्यसलाई चाहिँ अन्त व्यवस्थापन गरिदिनु पर्यो क्या।
मुआब्जा दिनु पर्यो। हो हो हो,
त्यो हो भने न्यायोचित हुन्छ होइन। मापदण्ड तोक्दै बढाउँदै जाने अनि भएका घरलाई भत्ताबाट भड्काउन लाने भने चाहिँ त्यो त गलत हुन्छ।
होइन, यो हिसाबले आज 20 मिटरको मापदण्ड कायम छ, भोलि 25 मिटर 30 मिटर 35 बनाउँदै गयो भने यो विषय सर्वोच्चमा अथवा रिट जान सक्ने, तपाईँहरूले त्यसरी रिट हाल्न सक्ने, कानुनी लडाइँ लड्न सक्ने कतिको सम्भावना छ भन्नु खोजेँ मैले।
हजुर हजुर, स्योर स्योर, त्यो त किनभने अलि यो 40 मिटरलाई 20 मिनट फेरि कायम गऱ्यौँ नि, त्यो एउटा नजिर बनिसकेको छ होइन, त्यो नजिरले पछिलाई नै काम गरिहाल्छ होइन।
हो हो हो,
अब त्यस्तो नहोला।
हजुर, हस्, धन्यवाद।
हस्।
माननीय हर्क साम्पाङज्यू यहाँका दुखी पीडितहरूको पीडा सुन्नलाई आइपुग्नु भएको छ। माननीयज्यू, यो दृश्य देख्दै गर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ, के सोचिरहनु भएको छ? यो जुन यो तपाईँको छेउमा जलिरहेको भत्केको यो भग्नावशेष है?
मात्रै हामीले चिलबिल बनाउनु पर्थ्यो क्या, चिलबिल बनाउनु पर्थ्यो।
हजुर।
दुःख लागेर के गर्नु, कन्ता बिजोग बनायो सर। हेर्नु है, अब हजुरहरू जस्तो मान्छे हजुरहरूको ठाउँमा गएको र हामीले चिनेको भए चिनेनौँ, गलत मान्छे चिन्यौँ होइन। अब चिनेर पनि ऊ सरकार होला भनेर हामीले भोट हाल्यौँ। तर म एउटा बुढो नभएकोमा एउटा एकल महिलालाई यस्तो बिजोग बनाएर म त उठाएको दिनदेखि यहाँ हो, मेरो घरमा त म सिलबन्दी बनाएर सुतेको हो होइन। वास्तविक सुकुम्बासी हामी हो कि, हाम्रो कहीँ केही छैन। अब बाबुमाइतीको पहिला हिँडेपछि बाबुमाइतीको अंश पाउँछ त सर? पाउँछ? पाउँदैन नि होइन। तर यहाँ हामीले यति धेरै यो बस्तीमा चिलबिल भएको छौँ कि ईश्वर भगवान् परमेश्वर उसलाई नेता बनाएको, उसको 100वटा छोराछोरी भएर यस्तै दुःख भोग्नु पर्यो। मेरो माग चाहिँ त्यति मात्रै हो बालेन सरकारलाई, ऊ सरकार हो राम्रो हो, हामीले नराम्रो भनेको छैन होइन, तर उसको चाहिँ जिन्दगीमा हामीले चाहिँ दुःख भोग्नु परोस्। मैले मात्रै होइन, सारा संसारले, यो सारा संसार सुकुम्बासीले भोगिरहेछ कि, मैले मात्रै दुःख भोगेको छैन यहाँ।
त्यसो नभन्नु। त्यहाँ ऊ के अरे ऊ डाम टिपाउनु ल।
यतिखेर यो दृश्य माननीय हर्क साम्पाङले विभिन्न काठमाडौँभरि भत्काइएका जति पनि भत्काइएका बस्तीहरूलाई उहाँले अवलोकन गर्दै गर्दै आउँदै गर्दा उहाँ यतिखेर जडीबुटीमा आइपुग्नु भएको छ र जडीबुटीमा रहेको सुकुम्बासी बस्तीलाई उहाँले अवलोकनपछि उहाँ फर्किँदै हुनुहुन्छ।
उता यो पारीको
यो चाहिँ के थिएछ यहाँ? यहाँ चाहिँ खेती थिएछ।
यो तरकारी, यो प्याज रोपेको भनौँ न, प्याज रोपेको।
गाई पाले
खै त गाडी
यहाँ 458 जना विद्यार्थी चाहिँ यही भित्र पढ्थेछन् क्या मानिन्ज्यू, स्कुल सरकारी स्कुल होइन।
458।
58 जना बच्चाहरू चाहिँ यहाँभित्र पढ्नुहुन्थेछ। करिब 900 घरधुरी भनेर भन्नुभएको छ उहाँहरूले यहाँ बसोबास गर्ने। अनि विशेषतः यही ठाउँमा चाहिँ एकजनाले आत्महत्या गर्नुभयो, दुईजना कोमामा हुनुहुन्छ होला यही बस्तीमा यो डोजर चलिसकेपछि त्यो अवस्था छ। सायद गाडी यहाँ होला।
सेल्फी कुन चाहिँ कीर्तिपुरको हुन्छ।
ल ए तपाईँले भेट्नुभयो, मानिसहरूलाई भेट्नुभयो, तपाईँको कुरा राख्नुभयो।
सुन्नु न
साम्पाङ एन्ड उहाँको सहकर्मीहरू चाहिँ यहाँनिर कीर्तिपुरमा आइपुगेको छ। यहाँ राखिएका सुकुम्बासीहरूलाई अनुगमनको लागि होल्डिङ एरियामा छौँ। श्रम संस्कृति पार्टीका विभिन्न तहका नेता नेतृत्वहरू पनि यहाँनिर हामी सँगसँगै हुनुहुन्छ। हामी सँगै माननीय हर्क साम्पाङज्यूसँग हाम्रो टोली यतिखेर अनुगमनमा गइरहेका छौँ।
हाम्रो टिम धेरै नआइदिनु ल।
हजुर,
होल्डिङ सेन्टर चाहिँ यसरी बनाइएको रहेछ यहाँभित्र।
होल्डिङ सेन्टर यहाँ चाहिँ यसरी राखिएको रहेछ देविका नगरको। हजुर ल,
32 12।
यो होल्डिङ सेन्टर यसरी बसोबास गरिरहनु भएको रहेछ। ए यसरी बसोबास गरिरहनु भएको रहेछ। रुबी म्याम यता अगाडि हुनुहुन्छ, यहाँ अगाडि
खाजा खाँदै हुनुहुन्छ? कस्तो छ खानपिन? खाजा खानपिन राम्रै छ, बसोबास ठिकै छ, बिरामीहरू कोही भएको छ कि छैन? हो, अब कहाँ लाने भनेको छ? कि सधैँभरि यहीँ मात्रै बस्ने भनेको छ? के भनेको छ? केही पनि भनेको छैन? ओके, ल ए नाम पनि रहेछ नि त यहाँ, ट्याक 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 ट्याक।
यतिर
होल्डिङ सेन्टर जहाँ सरकारले सुकुम्बासी हटाएपछि
सुकुम्बासी बस्तीलाई व्यवस्थापन गरेको ठाउँ हो यो, होल्डिङ सेन्टर भनेर भनिएको रहेछ। यहाँ सुकुम्बासी बस्तीका बसोबास गरिरहेका नागरिकहरूलाई व्यवस्थापन गर्नलाई होल्डिङ सेन्टर भनेर बनाइएको एउटा यो क्याम्पभित्र छौँ। हामीसँग माननीय हर्कराज साम्पाङज्यू यतिखेर अनुगमनको लागि चाहिँ आइपुग्नु भएको छ। विभिन्न सञ्चारकर्मी तथा नेता तथा कार्यकर्ताहरू, हाम्रो अगुवा श्रमदाता जितेन बान्ता पनि हुनुहुन्छ।
7 फ्यामिली।
डम्बर बहादुर तामाङ।
बहिनी
बत्ती छैन क्या?
बत्ती छैन? नानीहरू स्कुल जानु पारेन छ नि? कतिमा पढ्दै थिए?
कहाँ थियो घर तपाईँहरूको? थापाथलीमा? ए, त्यो नाम र नम्बर
यहाँ 68 परिवार चाहिँ बसोबास गरिरहनु भएको दृश्य रहेछ।
अहिले चाहिँ पहिला चाहिँ
बिरामीहरू भयो,
बिरामी भए पनि शिविर त बसिरहेको थियो, दिनदिनै शिविरहरू आइरहेको छ। उसले मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले पनि हस्पिटल राखेको थियो। अनि थप उपचारको लागि चाहिँ
हजुरको नाम बताइदिनु न दाजु।
अष्टबहादुर।
अष्टबहादुर।
चिर्कम पाका छ।
ए हजुर।
चिर्कम पाका छ।
ए कहाँबाट?
चिर्कम पाका छ
कहाँ तपाईँको कुन ठाउँ आउनु? थापाथलीमा हुनुहुन्थ्यो। कतिजना परिवार हुनुहुन्थ्यो?
चारजना।
चारजना। अहिले यहाँ बसाइ कस्तो भइरहेछ? खानापिना
खानापिना अहिले त ठिकै छ।
बसाइ पनि ठिकै भइरहेछ। सरकारले के भनिरहनु भएको छ माथिबाट तपाईँलाई? अरू अब यस्तो गर्ने केही व्यवस्थापन केही भन्नुभएको छ? केही कुरा आएको छैन? हुन्छ। यतिखेर अर्को साम्पाङजी तपाईँहरूको घरमा आइपुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हुन्छ, हजुरले अब गर्छ गर्नुहोस्।
हस् हस्।
धन्यवाद।
हस् हस् हस्।
त्यसो भने
कसले?
अब यहाँको मान्छे हामी चिनेन।
माग के छ सरकारसँग? माग के छ भन्नु त?
तिमीहरू यहाँ बढी बोल्यो भने यहाँबाट निकालिदिन्छ, सडकमा राख्यो।
सरकारसँग माग के छ अहिले छोटकरीमा
सडकमा राख्नु र हामी निकालेर राखिदिन्छ भने महानगरको त्यो अधिकृतले भन्यो।
सरकारसँग माग के छ भन्नुहोस् त?
सरकारसम्म हामीलाई चाहिँ के अरे घर जग्गा चाहियो। यसरी विस्थापित भएन, अब बर्खा लगाइसक्यो, यो सधैँ हामी यसो पालमा बसेर।
धम्की पनि आउनु थालेको तपाईँहरूलाई?
सुन्नु न,
बोल्न नदिनुहोस्, बोल्न हुँदैन, बोल्न पाउँदैन धम्की हो तपाईँहरूलाई?
आउनु नदियो भनेपछि बोल्न नदियो।
कुन चाहिँ महानगरको उसले के अरे चाहिँ तपाईँले के अरे महानगरको
एकजना बहिनीले के के भन्दै थियो, अनि तपाईँ यहाँ होइन, अनि तपाईँहरू यसरी यहाँ बोल्छ भने हामी यहाँबाट निकालिदिन्छ भन्नु।
उहाँले त होइन नि? अब तपाईँ मिडियामा बोल्नु
हामीले रगत पसिना बगाएर ल्याएको संविधान हो, संविधान भित्र बसेर कुरा गर्नुहोस्, योभन्दा बाहिर कुरा गर्न पाउनुहुन्न तपाईँले नि भनेर।
कुन शासन आएछ अहिले? अब यो कुन शासन भन्ने?
कुन शासनमा?
जनता कसको?
आफ्नो कुरा त बोल्नु पाउनु पर्यो नि, होइन? यो लोकतन्त्र हो भने, होइन?
लोकतन्त्र हो त, लोकतन्त्र।
बुझ्नुभयो नि दाइ, मैले भोट माग्ने बेलामा तपाईँहरूलाई कहिले पनि मलाई भोट।
यहाँनिर यो ठाउँलाई फाँडेर चिलित्तै पार्ने अगुवा जितेन बान्त अगाडि अगाडि हुनुहुन्छ। जितेनजी, के छ कथाले के मागेको छ?
कथाले अब एकचोटि हाम्रो माननीयलाई पनि घुमाइदेऊ न। यो हामीले गरेको काम करोडौँको काम थियो, तर अब यो बर्खामा हेर्नु न फेरि पलाउन थाल्यो।
तपाईँहरूले चिलित्तै पारेको ठाउँ होइन त यो?
हो,
तर फेरि जस्ताको तस्तै भइसकेछ त यो त।
अब बर्खामा चाहिँ यो फेरि त्यस्तै हुन्छ जस्तो देखिन्छ हौ।
है,
नत्र त यहाँ कहाँ अनि के भन्छ चितुवा छिर्ने नसक्ने ठाउँ हो यो।
हो चितुवा कति 7वटा कि कति त चितै भगाउनु नि तपाईँहरूले होइन यहाँबाट?
अनि 7-8।
आज तपाईँहरूले दिनभरि घुम्नुभयो होइन?
हजुर हजुर।
यो होल्डिङ सेन्टरहरू घुम्नुभयो, कस्तो लाग्यो?
हो।
सरकारले ठिकै गरेर रहेछ कि व्यवस्थापन?
अब नाङ्गो आँखाले जे देखियो, धेरैजना परिवारहरू राम्रै छ पनि भन्नुभयो। हुन त त्यहाँ बाध्यता पनि होला, त्यहाँ राम्रो छ भनिनुहोस् भने तँलाई यस्तो हुन्छ भन्ने डर पनि त्रास पनि देखाइएको होइन, प्राय धेरै समस्यामा पनि देखियो।
हजुर, एकचोटि यहाँ अहिले तपाईँहरू खासै यो ठाउँमा चाहिँ किन हुनुहुन्छ त यतिखेर?
यहाँ हामी अब सानो सरसल्लाह गर्छौँ। अब माननीयज्यूले केही एक दुईवटा यो आज भिजिटको बारेमा बताउनुहुन्छ होला, अनि त्यसपछि हामी फेरि छुट्टिन्छौँ।
ए, त्यसैको लागि मात्रै हो? तर यो तपाईँहरूले फाँडेर राम्रो बनाएको जङ्गल त फेरि झाडी हुन थालेछ नि।
अब फेरि फाँड्नुपर्छ होला नि, काम हुँदैन तबसम्म क्लिन गरिरहने हाम्रै त हो।
फेरि गर्नुपर्ने। हस्, thank you. हजुर, आज तपाईँ सुकुम्बासीहरूको होल्डिङ सेन्टरहरू घुम्नुभयो, कस्तो पाउनुभयो तपाईँले?
अब त्यो के भन्ने होइन, त्यहाँ उहाँहरूको कुरा तपाईँहरूले सुनिहाल्नुभयो, भिडियो खिचिहाल्नुभयो, अब भन्ने कुरा सबै त्यहीँ देखिहाल्यो। स्थिति दर्दनाक छ होइन।
तपाईँ लगायत तपाईँको सिङ्गो नेतृत्व यतिखेर यहाँ तपाईँहरू हुनुहुन्छ होइन, यो घुम्दै हुनुहुन्छ, तपाईँहरू आइरहनु भएको छ।
सरी, अब तपाईँहरूले के गर्नुहुनेछ? सरकारले यदि तपाईँको कुरालाई सुनेन, बेवास्ता गर्यो भने?
होइन, सुनै त नगरिकन भने चाहिँ सुनिसकेको छ त, फिर्ता लिइसक्यो त सबै।
हो हो
अब त हामी सक्दैनौँ भनेर डोजर सोजर नलग्ने फिर्ता लिइसक्यो त, फिर्तै गरिसक्यो त, फिर्तै गरिसक्यो त।
हो र फिर्ता गरिसक्यो, डोजर फिर्ता गरिसक्यो है।
यो नहुने काम गरेको हो नि त।
भत्काउने काम गर्यो, रुवाउने काम गर्यो, तोड्ने काम गर्यो।
ए विकास यस्तो हुन्छ त यार, विकास भनेको यहाँ जनताको गोजीबाट सुरु हुन्छ क्या, बुझ्नु भएन? उसको ब्याङ्कमा छ कि छैन भने बाटोघाटो चिल्लो छ, मान्छे छैन होइन, छोराछोरी छैन, यहाँ कुदाउने मान्छे छैन, त्यस्तो पनि विकास हुन्छ त कहीँ? हामीले त विकासको मोडलै फल्टै फल्टै तरिकाले चेन्ज गरेको छ।
चार पाँचजना मान्छे त मरि नै सक्यो भन्छ नि यहाँ।
मरिसक्यो त। अब त्यस्तो अवस्था अहिले पनि त्यहाँ कस्टडीमा राखिरहेको छ भन्दा पनि हुन्छ।
अनि
हामीलाई भित्र मिडिया छैन, के छैन, पुलिसले घेराएर हालेर छ होइन, अलिकति ठुलो साइजको कस्टडीमा राखेर छ।
अहिले चाहिँ अलिकति परिवार श्रीमान श्रीमतीसँगै बस्न चाहिँ पाउने, तर जेल चाहिँ जेलै हो होइन?
जेल भित्रबाट छोरा हुन आएको छ पालमा होइन, तिर्पा के अरे त्यो भित्र राखेको छ।
अनि
अनि अहिले त्यस्तो छ, स्थिति नाजुक छ क्या।
बालेन सरकार तपाईँको नजिकको, बालेन सरकार तपाईँको साथी पनि हुन् क्या?
होइन यो यस्तो छ, होइन यो यस्तो छ क्या, हामीले सुरुमा चुनाव पनि भनेको भिजन मिसन केही छैन होइन, विदेशी ऋण ल्याउने विकास गर्ने, दिनको 1 अरब ऋण अहिले तपाईँको आज नि 10 अरब ऋण लिएछ, तपाईँको दिनको 1 अरब ऋण बोकाउँदैछन्। त्यो ऋण बोकाउने सरकार हो क्या यो भनेको, त्यस्तो हो क्या।
है। बालेन शाहसँगै तपाईँले कम्पिट गर्नुभएको थियो, उहाँ जित्ने बित्तिकै प्रधानमन्त्री हुनुभयो, तपाईँ चाहिँ सडकमै हुनुहुन्छ क्या?
अब अहिले म त त्यहाँ भन्दैछु त, त्यहाँ त तपाईँको भन्दैछ त, त्यहाँ जाने स्थिति छैन उहाँको अहिले, के जानु भने सबै तपाईँको चाहिँ नि त्यहाँ प्रतिकारमा उत्रिने तयारी भइरहेको छ नि।
दमकमा
गलत गरियो भनेर अनि तपाईँको सानो पछुतो भयो त मान्छेलाई।
केहीले त म औँलै काट्छु भनेर भिडियो बनाइराखेको पनि सुनियो।
ए हो नि, अनि सानो पछुतो भयो त अनि यस्तो हिजो भनेको त अनि प्राय हुन्न क्या मान्छेको, बेहाल बनायो क्या तपाईँको।
कस्तो नराम्रो भयो है, बेहालै बनायो है।
अहिले हेर्नुहोस् न, देशैभरिबाट फिर्ता लिनु पर्यो हेर्नुहोस्। उसको पार्टीको सभापतिले बसेर निर्णय गरेर, पार्टीले नै निर्णय गरेर हो डोजर फिर्ता गर भनेर सबै गरिसक्यो हो।
यो डोजर फिर्ता गर भन्थ्यो
त्यो तेल हाल्न र के के हाल्नको लागि 10 अरब ऋण लिएको रहेछ अहिले भर्खर।
तेल हाल्नलाई, यो डोजर चोरेर यता भत्काउनको लागि।
अनि हो, अनि त्यस्तो होइन, त्यस्तो खालको छ नि। अनि मान्छे परिस्थिति त्यस्तो छ, अनि यसलाई त अब कहाँ अनि बर्बाद छ नि।
हस् हस्,